जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले फेरि अर्को नयाँ विषय हल्लेलूयाह प्रशंसाको शब्द भन्ने विषयमा वचन लिएर आएको छु। भजन सङ्ग्रहको पुस्तक 20 अध्यायको 5 पदको क खण्ड पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र यस खण्डमा यसरी लेखिएको छ, तपाईको विजयमा हामी आनन्दले जय जयकार गर्नेछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा उहाँ परमेश्वरले क्रुसमा गर्नुभएको विजयमा हामी जय जयकार गर्नेछौँ भनिकन यस खण्डमा भनिएको छ। र प्रभुले दुष्टको हार जो क्रुसमा गराइदिनु भयो र हामीलाई दुष्टको हातबाट उहाँले बन्धनबाट छुटकारा गराउनु भयो, त्यो खुसियालीमा हामी एकदमै आनन्द मनाउनेछौँ भनेर चाहिँ यस खण्डमा भनिएको हो। पहिलो कुरा चाहिँ परमेश्वरको तर्फबाट जो छुटकारा दिने कामहरू भयो प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसपछि त्यो विजयमा चाहिँ हामी रमायौँ भन्ने जस्तै कुराहरू यहाँ भनिएको हो। र मलाई यो कुराहरू भन्दै गर्दाखेरि तपाईँहरूलाई अलिकति बुझाउन सजिलो हुने भएकोले गर्दाखेरि एउटा बितेको घटनाको उदाहरण आयो। म पहिला फुटबल खेलाडी थिएँ। फुटबल मैले 18 वर्ष जति खेलेँ र एकपटकको कुरा हो, हामी झापाको सदरमुकाम चन्द्रगढीमा म्याचमा गएका थियौँ लिग खेल्नको लागि। त्यहाँ झापाकै एउटा शक्तिशाली टिमसँग हाम्रो म्याच परेको थियो र हाफ टाइमसम्म कुनै तर्फबाट पनि गोलहरू भएन। र जब हाफ टाइम सिद्धियो, अर्को सेकेन्ड हाफमा जब गोली सुरु भयो, बल सुरु भयो, सुरु हुँदाखेरि म सेन्टर फरवार्डमा थिएँ। त्यो सुरु भएको बल मेरो साथीले मलाई जस्ट पास मात्रै दिनुभएको थियो। करिब हाफ सेन्टरबाट नै मैले एकैचोटि पोस्टमा प्रहार गरेँ। प्रहार गर्दाखेरि त्यो उतापट्टिको हाम्रो प्रतिद्वन्द्वी टिमको किपर चाहिँ गोली आइसक्यो होला भनेर चाहिँ ऊ चाहिँ जुरुकै उफ्रिएछ र गोली समात्न भनेर चाहिँ उहाँ उफ्रिनु भएछ, तर बल आइसकेको रहन्छ। उहाँ तल पनि झर्नुभयो, बल पनि पोस्टभित्र पस्यो। त्यो समय हाम्रो समर्थकहरू जो प्रशंसकहरू हुनुहुन्थ्यो, सपोर्टर्सहरू जो हेरिराख्नु भएको थियो, दर्शकहरू, उहाँहरू साह्रै खुसीले नाच्नुभयो र उहाँहरूले सर्ट फुकालेर माथि माथि फ्याँकेको देखियो, एकदम बाहिर मजाले एकदमै आनन्दसँग नाचेको देखियो। अब यहाँ गोल त हामी खेलाडीहरूले गरेका थियौँ, तर त्यहाँ सपोर्टर्सहरू चाहिँ त्यो आनन्दले नाचिराख्नु भएको थियो। भने जस्तै भजन सङ्ग्रह 20 अध्यायको 5 पदको क खण्डमा प्रभुको विजयमा चाहिँ हामी आनन्दले गाउँदछौँ भनेर चाहिँ जुन त्यहाँ भनिएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो गाउँदछौँ भन्ने शब्द छ, यो चाहिँ हल्लेलूयाह भन्दछौँ भन्ने प्रकारले त्यहाँ लेखिएको छ। र हल्लेलूयाह शब्द चाहिँ हिब्रू भाषाबाट आएको हो। हलेल भन्नेको अर्थ प्रशंसा हो र या भन्नाले चाहिँ यहोवे परमेश्वर यानि प्रभु भनेर चाहिँ बुझिन्छ। र हल्लेलूयाह शब्दको अर्थ चाहिँ प्रभुको स्तुति होस् भनेर चाहिँ त्यहाँ भनिएको हो। र हल्लेलूयाह शब्द हामीले विश्वव्यापी जुनैसुकै चर्चहरूमा गयौँ भने पनि जुन भाषामा बोल्ने मानिसहरूले प्रभुलाई स्तुति प्रशंसा गर्दै गर्नुभएको भए तापनि उहाँहरूले हल्लेलूयाह भनेर चाहिँ त्यही एउटै शब्दहरू चलाइरहेको हामी देख्दछौँ। र बाहिरी फेरो पनि कहिलेकाहीँ हल्लेलूयाह शब्द सम्बन्धी नकारात्मक सकारात्मक प्रयोग भएको हामी देख्दछौँ। उदाहरणको लागि तपाईँलाई थाहा छ होला, पोहोरको साल हो कि 2 वर्ष अगाडिको कुरा हो, इन्डियन एक कमेडी महिलाले चाहिँ हल्लेलूयाह शब्दलाई चाहिँ एक प्रकारले खिसी गरेर त्यहाँबाट हास्य बनाएर चाहिँ मानिसहरू हँसाएको कुरा लिएर चाहिँ भारतमा ठुलो हङ्गामा मचेको थियो। पछि उहाँ मिडियामा आएर सबैको अगाडि हल्लेलूयाह शब्दलाई मैले यसरी गलत प्रकारले प्रयोग गरेँ, मलाई क्षमा गर्नुहोस् भनेर चाहिँ उहाँले माफी माग्नु भएको थियो। त्यस्तै गरेर तपाईँले युट्युबमा देख्नुभयो होला, अमेरिकाको भूपू राष्ट्रपति जर्ज डब्लु बुस जो द्वितीय हुनुहुन्छ, उहाँले अमेरिकाको चुनावको लागि उहाँले करिब 2-2.5 मिनटको चाहिँ एउटा भजन बनाउनु भएछ, एउटा गान हलेलुयामा बनाउनु भएर चाहिँ हलेलुया यस्तो भन्दै फेरि हलेलुया भन्दै उहाँले गिटार बजाएर त्यो गाउनु भएको हामीले सुनेका छौँ। र यो चाहिँ सकारात्मक प्रकारले नै उहाँले प्रयोग गर्नुभएको थियो कि यो होस् त्यो होस्, प्रभुको स्तुति होस् भन्दै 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 उहाँले त्यसरी गाउनुभएको हामीले युट्युबमा देखेका थियौँ। र यो जो उहाँले गाउनुभएको यो कुरा पनि संसारमा ठुलो भाइरल भएर जताततै मानिसहरूले हेरेका थिए। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हलेलुया जो विभिन्न चर्चहरूमा चाहे वचन बाँड्दा होस् चाहे गाउँदा होस्, मानिसहरूले हलेलुया शब्दहरू सुन्नुहुन्छ, हलेलुया आफै पनि भनिराख्नु भएको हुन्छ। र हलेलुया भन्ने शब्द चाहिँ हिब्रू भाषाबाट निकालिएको हो र यसको अर्थ चाहिँ प्रभुको स्तुति होस् भनेर चाहिँ भनिएको हो। र अघि भजन सङ्ग्रह 20 अध्यायको 5 पदको क खण्ड पढ्दाखेरि परमेश्वरको विजयमा हामी गाउनेछौँ, हामी जय जयकार मनाउनेछौँ भन्नाले चाहिँ हामी हलेलुया भन्नेछौँ भनेर चाहिँ भनिएको जस्तो हो। र हलेलुया शब्दको अर्थ चाहिँ एउटा स्तुति परमेश्वरलाई दिइने शब्द भनेर चाहिँ बाइबलले बताउँदछ। र परमेश्वरको स्तुति जब हामी गर्दछौँ त्यहाँ प्रभुले काम गर्नुभएको हामी उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मै देख्दछौँ। र उदाहरणको लागि दोस्रो इतिहासको पुस्तक 20 अध्यायमा योशाफात राजा जो चाहिँ उहाँ परमेश्वरको राज्यको एकजना राजा हुनुहुन्थ्यो, यहूदा देशको राजा हुनुहुन्थ्यो। उहाँको देशलाई अम्मोनी, मोआबी र सेयरका एकदमै शक्तिशाली सेनाहरूले चाहिँ उहाँलाई आक्रमण गर्नु आयो। र यो समयमा योशाफात राजा र उहाँको राज्य चाहिँ एकदमै कमजोर थियो। त्यसले गर्दाखेरि उहाँलाई साह्रै दुःख भयो र उहाँले सारा देशभरि नै सबैले उपवास लिनु, अब यस प्रकारले हाम्रो देशलाई विदेशको मुलुकले आक्रमण गरेको छ भनेर चाहिँ उहाँले एउटा उर्दी जाहेर गर्नुभयो र देशवासी सबै नै यहूदा देशका सबै मानिसहरूले चाहिँ उपवास लिनुभयो। उपवास लिन भएपछि त्यहाँ एकजना अगमवक्तालाई परमप्रभु परमेश्वरले पठाउनु भयो योशापात राजा भएकोमा। र अगमवक्ताले उहाँलाई भन्नुभयो कि जसरी यी मानिसहरू यो शक्तिशाली सेनाहरू तेरो विरुद्धमा आइरहेको छ, यानि यहूदा देशको विरुद्धमा आइरहेको छ, तिमीहरू नडराऊ, किनकि यी मानिसहरूको विरुद्धमा म आफै लड्छु। तिमीहरू एकदमै निडर भएर, आतङ्कित नभएर चाहिँ खडा मात्रै भइराख पङ्क्ति पङ्क्तिमा भनेर चाहिँ यस प्रकारले अगमवक्ताले यहोशापात राजालाई अगमबाणी दिनुभएको थियो। र यो अगमबाणी पाउनु भएपछि भोलिपल्ट उहाँहरू चाहिँ सारा सेनाहरू लिएर जानुभयो। लिएर जानु हुँदाखेरि लडाइँमा उहाँहरूले हात हतियारहरू लिएर जानु भएन, त्यहाँ त उहाँहरूले बिँडाहरू लिएर जानुभयो, वाद्यवादकको साधनहरू लिएर जानुभयो र बडो विशाल रूपमा उहाँहरूले हलेलुया भन्दै प्रशंसा गर्दै उहाँले चाहिँ स्तुति प्रशंसा गर्दै त्यो लडाइँको त्यो सेनाहरूको विरुद्धमा, त्यो दुश्मन सेनाहरूको अगाडि उहाँहरू पुग्नुभयो। अगाडि जब यो स्तुति प्रशंसाको आवाज उहाँहरू भएकोमा पुग्यो, पुग्न बित्तिकै यहाँ बाइबलमा दोस्रो इतिहासको पुस्तक 20 अध्यायको 21 र 22 पदमा यो लेखिएको छ, त्यो अमोनी मोआबी सेयरका सेनाहरूले त एक दोस्रोलाई चिनेनन्, उनीहरू उनीहरू नै पो लडाइँ गरेर उनीहरू उनीहरूले नै एक दोस्रोलाई मारामार गर्न सुरु गरे। यो खण्डलाई म पढिदिन्छु। र त्यहाँ यहूदा देश यानि योशापात राजा त्यो युद्धमा सजिलै नै विजय हुनुभयो। र यो प्रशंसाको शब्द हलेलुया अर्थात् यहाँ आराधना, प्रभुको नाउँको आराधना विजयमा उफ्रिँदै गए जस्तो गर्दै जाँदाखेरि परमेश्वरले यो प्रकारले यहूदा देशमा भएर त्यो विदेशी सेनाहरूको विरुद्धमा यो प्रकारले लडिदिनु भयो भनिकन यस खण्डमा लेखिएको छ। र यो खण्ड हुनेछ दोस्रो इतिहासको पुस्तक 20 अध्यायको 21 र 22 पद। म यस खण्डलाई पढिदिन्छु। मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुति गान र उहाँको पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्ति गरे।
अनि तिनीहरूले यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद दियो, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। तिनीहरूको प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र सेयर पर्वतका मानिसहरूलाई अल्मलाइदिनु भयो र उनीहरू परास्त भए। परास्त भए यानि हारे। र यो मुनि तपाईँले अझै पढ्दै जानुभयो भने प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले यो कुराहरू देख्नुहुनेछ। उनीहरूले जब परमेश्वरको यस प्रकारले महिमा गर्दै त्यो युद्धको भूमिमा परमप्रभु परमेश्वरको प्रशंसा गर्दै त्यो युद्धको भूमिमा उहाँहरू जानुभयो, हल्लेलूयाह, स्तुति, महिमा, प्रशंसा, जय जयकार भन्दै त्यसरी जानुभयो। यो दुश्मनका सेनाहरूमा ठुलो खैला बैला आयो, अन्यलको अवस्था आयो र उनीहरू सबै एक दोस्रोले एक दोस्रोलाई नै प्रहार गरेर उनीहरू उनीहरू नै मारामार गरेर त्यहाँ त चौरमा यो लासहरूको सोत्तर पो लाग्यो। र यो प्रकारको अवस्था भएपछि यहाँ यहूदा देशलाई परमप्रभु परमेश्वरले विजय गराउनु भयो। र जसरी हल्लेलूयाह शब्द प्रशंसाको शब्द हो भनेर चाहिँ मैले अघि तपाईँलाई भनिसकेको छु। र जब तपाईँले हल्लेलूयाह शब्द लिनुहुन्छ, यानि प्रभु येशूको नाउँमा प्रशंसा गर्नुहुन्छ, त्यहाँ चाहिँ शक्ति उत्पन्न हुन्छ। त्यहाँ चाहिँ परमेश्वरले ठुलो महिमा लिन सुरु गर्नुहुन्छ र उहाँ परमेश्वर स्वयं नै तपाईँको लागि लडिदिनुहुन्छ भनिकन बाइबलले यस खण्डमा स्पष्ट बताएको हो। र योशापात राजाले यो लडाइँ गर्नुभन्दा अगाडि पनि उहाँले स्तुति प्रशंसा गर्नुभएको हामी देख्दछौँ। र तपाईँले यो 20 अध्यायलाई अघि पढेको खण्डदेखि तल पढ्दै जानुभएको खण्डमा तपाईँले त्यहाँ पनि देख्नुहुन्छ कि त्यहाँ युद्ध सकिएपछि विजय उहाँहरू हुन भइसके पछाडि पनि उहाँहरूले फेरि चाहिँ परमेश्वरको स्तुति महिमा प्रशंसा गर्दै उहाँहरू यरूशलेमको सभाघरभित्र पस्नु भएको हामी देख्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई यो शब्द हल्लेलूयाह शब्द, यसको अर्थ प्रभुको महिमा भनेर चाहिँ दिएको छ। हामी प्रभुको स्तुति किन गर्दछौँ त भन्दाखेरि यो सबै अपराध गर्न लगाउने, सबै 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 संसारमा मानिसहरूको जिन्दगी बिगार्ने, नाश गर्ने, अपराध गर्न लगाउनेको नाइके जसलाई शैतान भनेर चाहिँ बाइबलले भनेको छ, र यो नाइकेलाई चाहिँ प्रभु येशूले क्रुसमा खतम पारिदिनु भयो, क्रुसमा त्यसको न्याय गरिदिनु भयो। प्रभु येशूले यूहन्नाको पुस्तकमा भन्नुभयो संसारको शासकको न्याय भइसकेको छ भनेर न्याय गरिदिनु भयो। र तपाईँ र मलाई अब पाप र अधर्मबाट छुटकारा उहाँले क्रुसमा रगत बगाएर दिइसक्नुभयो। र अब त्यसको न्याय भइसकेको छ, त्यो कुजे भइसकेको छ, अब त्यसलाई अतल कुण्डमा नरकमा फ्याँक्न मात्रै बाँकी छ। र हामीलाई उहाँले एउटा ठुलो विजय क्रुसमा दिनुभएको कारणले गर्दा यो दुष्ट आत्मा जो अपराध गर्न लगाउने दुष्ट आत्माहरूको जो नाइकेलाई उहाँले क्रुसमा खतम पारिदिनु भएको कारणले गर्दा, प्रभुले त्यहाँ हाम्रो लागि विजय गरिदिनु भएको कारणले गर्दाखेरि अघि फुटबलमा त्यहाँ गोल पोस्टमा आफ्नो तर्फको टिमले चाहिँ गोल हाल्दाखेरि त्यहाँ मान्छेहरू एकदम उफ्रेर आनन्द साथ नाचे जस्तो नै हामी यस प्रकारले प्रभुले क्रुसमा जो हाम्रो लागि काम गर्नुभयो त्यसको लागि हामी नाच्न सक्दछौँ, त्यसको लागि हामी उहाँलाई प्रशंसा दिन सक्दछौँ, त्यसको लागि हामीले हल्लेलूयाह भन्न सक्दछौँ भनेर चाहिँ बाइबलले स्पष्ट गरेको हो। एकपटकको घटना मलाई याद आयो। यो नेपालबाट हामी 7 जना सिङ्गापुरको एउटा प्रार्थना सभामा भाग लिनको लागि गएका थियौँ। र प्रार्थना सभा सकिसके पछाडि प्रिय दाजुभाइ दिदीबहिनीहरू, मैले घरमा केही उपहार ल्याउनुको लागि अरू 2 जना पास्टर बाबु पनि मलाई लाग्छ उहाँहरू पनि मेरो साथमा हुनुहुन्थ्यो। हामी सिङ्गापुरको एउटा सुपर मार्केटमा पस्यौँ र केही गिफ्टहरू किनेर अब सुपर मार्केटबाट बाहिर निक्लिँदै थियौँ। बाहिर निक्लिनु बित्तिकै मेन गेटको उसमा चाहिँ बाहिर हामी ठ्याक्कै निक्लिनु बित्तिकै ट्याइँ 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 गरेर अलार्म बज्यो। अनि बजे पछाडि सेक्युरिटी गार्डहरू कुद्दै आएर चाहिँ हामीलाई उता लिएर गएर हाम्रो सबै सामानहरू चेक गर्नुभयो। अनि 2 जना पास्टर बाबुहरू त्यहाँबाट फेरि एकाएक गरेर बाहिर निक्लिनु भयो, उहाँहरूकोमा बजेन। फेरि म निक्लिँदाखेरि त फेरि त्यो अलार्म ट्याइँ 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 गरेर बज्यो। त्यसपछि लगेर मलाई फेरि सेक्युरिटी गार्डहरूले गोप्य कोठामा यो लुगाहरू भित्र केही लुकाएको छु कि भन्ने हिसाबले त्यो सबै चेकहरू गर्नुभयो। त्यो चेक गर्दा पनि उहाँहरूले केही पाउनु भएन। नपाउनु भए पछाडि जानुहोस् भनेर छोड्नुभयो। फेरि सामान लिएर म बाहिर निक्लिन खोजेको त फेरि ट्याइँ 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 बज्यो। त्यो पछि चाहिँ उहाँहरू अलिकति एग्रेसिभ हुनुभयो। एग्रेसिभ भएर त झन्डै मेरो शरीरमै हात हाल्ने तरिकाले पो उहाँहरूले त्यो प्रकारले व्यवहार गर्न थाल्नुभयो। र त्यतिखेर मलाई पनि एउटा पवित्र रिस उठेछ। मैले अङ्ग्रेजी भाषामा औँला ठड्याएर उनीहरूलाई यो भने कि मलाई चोर जस्तो देखिन्छ, हल्लेलूयाह भनेर चाहिँ यसरी मैले त्यो 4-5 जना 6-7 जना कति सेक्युरिटी गार्ड थिए उनीहरूलाई त्यसरी भनेछु। भनेपछि त्यहीँ सेक्युरिटी गार्डको इन्चार्ज कुद्दै कुद्दै आएर त्यो 5-7 जना सेक्युरिटी गार्डहरू सबैलाई हटाइदिनु भयो। हटाए पछाडि उहाँले मलाई माथिदेखि तलसम्म हेर्नुभयो अनि फेरि तलदेखि माथिसम्म हेर्नुभयो र मैले लगाएको एउटा रातो छालाको जुत्ता थियो र उहाँले सोध्नुभयो, सर तपाईँले यो जुत्ता कहाँ किन्नुभएको भनेर चाहिँ सोध्नुभयो। मैले अमेरिकाको न्युयोर्क सिटीमा किनेको भनेर भने। ओहो, समस्या यो हुनुपर्छ, कृपया जुत्ता फुकालिदिनुहोस् भनेर चाहिँ भन्नुभयो। मैले जुत्ता फुकालेँ। जुत्ता फुकाले पछाडि त्यो गार्डको इन्चार्जले चाहिँ त्यो जुत्तालाई यसरी लिएर उहाँ बाहिर जाँदाखेरि ट्याँ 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 बजिहाल्यो, माफ गर्नुहोस्। अनि उहाँ फर्केर आएर माफ गर्नुहोस्, हाम्रो गार्डहरूले यस्तो यस्तो कुराहरू जान्दैनन् र अहिले अमेरिकामा कतिवटा किनिएको सामानहरू सिङ्गापुरमा ल्याउँदाखेरि यो समस्या भइरहेको छ र एकदमै माफ गर्नुहोस् भनेर चाहिँ उहाँ पनि खासमा इसाई हुनुहुँदो रहेछ। उहाँले माफ मागेर अनि त्यहाँबाट चाहिँ मलाई राम्रोसँगले बिदा गर्नुभयो। र मैले त्यो दिन यसो सम्झेँ, मैले हल्लेलूयाह शब्द बोल्नु बित्तिकै त्यत्रो ठुलो समस्या त्यहाँ समाधान भइगयो। कारण उहाँ त्यो गार्डहरूको इन्चार्जले प्रभु येशूलाई विश्वास गर्नुभएको रहेछ। मैले हल्लेलूयाह शब्द बोल्नु बित्तिकै यो मानिसले पनि प्रभु येशूलाई विश्वास गरेको मानिस हुनुपर्छ, यो मानिसले पक्कै गल्ती गरेन होला भन्ने चाहिँ प्रभुले उसको हृदयमा लगाएको हुनपर्दछ। त्यसपछि त्यो समस्यालाई तुरुन्तै प्रभुले मेरो मबाट चाहिँ दूर गरिदिनु भयो। र मैले त्यहाँ हल्लेलूयाह जो प्रशंसाको शब्द हो त्यो शब्दबाट मैले छुटकारा पाएको, एकपटक त्यो प्रकारको नराम्रोसँगले फँसेको अवस्थामा छुटकारा पाएको मैले महसुस गरेको छु प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यसले गर्दाखेरि प्रभुको नाउँमा तपाईँले प्रशंसा गर्नुहोस्, प्रभुको नाउँमा समय समयमा हल्लेलूयाह भन्ने आवाजहरू घरमै पनि निकाल्नुहोस् र त्यहाँ प्रभुको उपस्थितिलाई तपाईँले निम्त्याउनुहोस्, बोलाउनुहोस्। हल्लेलूयाह शब्दको अर्थ चाहिँ प्रशंसाको शब्द हो, विजयको शब्द हो। हल्लेलूयाह शब्द समय समयमा हामी प्रभुलाई विश्वास गर्ने मानिसहरूले लिइराख्नु राम्रो हुँदछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।